हेलो, नमस्ते, सम्पूर्ण नमस्ते। म प्रेम भगुरिया। अहिले हामी गेरुवा ओखरिया इन्टेकबाट जोड्दैछौँ। आज हाम्रो भ्यालेन्टाइन डेको दिन आज हामी यहाँ गेरुवा ओखरिया इन्टेकमा आएको छौँ र आज यहाँ गेरुवा ओखरिया इन्टेकमा घुम्न आउनुहुने पर्यटकहरूको भिडभाड छ है। लगभग म्याक्सिमम हाम्रो छ, भिडभाड छ र पर्यटकहरू टाढा टाढाबाट आउनुभएको छ। र आज भ्यालेन्टाइनको दिनमा यहाँ आज छुट्टी, आज शनिबार, आज छुट्टी पनि छ। त्यही भएर आज घुम्न आउने पर्यटकहरू धेरै हुनुहुन्छ र म आज एउटा सानो भ्लग भिडियो बनाइरहेको छु गेरुवा ओखरिया इन्टेकबाट। र यहाँ चाहिँ हाम्रो यो पर्यटकीय क्षेत्र ओखरिया इन्टेकमा घुम्न आउने जुन पर्यटकहरूलाई धेरै धेरै धन्यवाद छ। र आज हामी सानो एउटा भिडियो पनि बनाइरहेको छौँ। तपाईँहरूलाई हामी साँझ एसपिएस स्टुडियो पेजबाट र प्रेम भगुरिया फेसबुकबाट हामी अपलोड गर्नेछौँ। प्लिज कस्तो लाग्छ कमेन्ट गर्नुहोला है गाइस। यो हाम्रो गेरुवा ओखरियाको नेपालको झन्डा है। हेलो गाइस, राम राम। हमरे कहाँ से घुमे लाटी?
बर्दिया से।
बर्दिया से ओखरिया इन्टेकमा ना आज भ्यालेन्टाइन के दिन ना क्यों प्रपोज करे ना लिटो?
नाइ, हमरे पिकनिक खाइला।
ए, पिकनिक खाइला तो। ए, अपने को परिचय बता देऊ त।
मोर नाम चाहिँ महिमा थारू हो।
महिमा थारू, कुन गाउँ?
थापापुर।
थापापुर। तु चाहिँ?
नमस्कार, मोर नाम आरती चौधरी, मोर गाउँ चाहिँ बिहानी बजार बर्दिया।
बिहानी बजार। हजुर के बताडी?
नमस्कार, मोर नाम सीमा थारू, मोर घर चाहिँ थापापुर हो।
थापापुर हो। हजुर के ओखरिया इन्टेक घुमे लाटो आज भ्यालेन्टाइन के दिन ना कसिन बाटो ओखरिया इन्टेकमा एकदम चहल पहल बना? ए, कुनो सँगेर लगी ना लिटो?
नाइ, पिकनिक खाइला।
कुछ पर्पस आज नहीं हो, कुछ प्रेम दिवस के दिनमा?
कुछ नहीं हो, जस्तो जस्ट रमाइलो लाग्छ।
बॉयफ्रेन्ड बनाइल बाटो कि नहीं?
नहीं।
नहीं बनाइल तो। ए, जोडी अभिनक नहीं है। तो आज तो भ्यालेन्टाइन के दिन हो, आज तो प्रपोज करना दिन हो ना। एमा कुछ भनाइ बा, कुछ करना बा? हेलो हेलो, नमस्ते हजुर, राम राम।
नमस्ते, राम राम।
हजुर के आज भ्यालेन्टाइन के दिन आज गेरुवा ओखरिया इन्टेकमा घुमाइल बाटी, आज कसिन लागेर गेरुवा ओखरिया इन्टेकमा?
रमाइलो अनि।
ए, पिकनिक आइल बाटी?
बढ़िया।
ए, एकदमै चहल पहल रमाइलो बना ओखरिया इन्टेकमा। अनि जाके आज कुछ प्रोग्राम तो नहीं हो?
नहीं।
आज भ्यालेन्टाइन के दिन आज कुछ पर्पस करना नहीं हो?
नहीं।
के गर्न आउनु भएको छ आज यता?
घुमघामको लागि आएको दाइ।
घुमघाम। आज त भ्यालेन्टाइनको दिन हो नि आज त।
हजुर।
आज कुनै प्लान छैन?
ए, चटपटे खाने प्लान छ दाइ।
चटपटे खाने। ए, त्यसो भए साथी बनाउनु भएको छैन नि? आज भ्यालेन्टाइनको दिन, आज त प्रपोज गर्ने दिन हो नि।
हो नि, हो।
ए, कस्तो छ त आज ओखरिया इन्टेकमा?
एकदम रमाइलो भइरहेको छ एकदम।
आफ्नो परिचय भनिदिनु न बहिनी।
मेरो नाम चाहिँ कल्पना चौलागाई।
हजुर। नमस्ते आमा।
नमस्ते बाबु।
आज त हामी ओखरिया इन्टेकमा आज जोडेका छौँ है। कस्तो लाग्दैछ ओखरिया इन्टेकमा?
रमाइलो।
रमाइलो छ नि? आज त हाम्रो यो भ्यालेन्टाइनको दिन हो आज। तपाईँलाई भ्यालेन्टाइन भनेको थाहा छ कि नै?
नाइ।
नै, थाहा छैन नि। मैले प्रपोज गरेँ है तपाईँलाई भ्यालेन्टाइनको दिन है। है, भ्यालेन्टाइन डे।
हेर्न आएको।
भ्यालेन्टाइन डे। हजुर, भन्नु त एकचोटि भ्यालेन्टाइन डे।
घुम्न आएको।
हजुर, आज भ्यालेन्टाइन डे हो आज।
त्यो जाँदैन बाबु।
एकचोटि भनिदिनु न, एकचोटि भन्नु न भ्यालेन्टाइन डे।
त्यो भन्दैन।
ए, हजुरको नाम भन्नु।
मेरो पद्मकला।
प्रेम दिवस भनिदिनु।
हजुर।
पद्मकला चौलागाई।
ए, पद्मकला चौलागाई हो नि, गेरो गाउँपालिकादेखि आउनुभएको छ नि। दर्शकवृन्द, हामी गेरो ओखरिया इन्टेकमा छौँ र आज भ्यालेन्टाइन दिनको दिन हो। आज गेरो ओखरिया इन्टेकमा हामी जोडेका छौँ। आमाले भ्यालेन्टाइन डे भन्न जान्नु भएन। त्यो भ्यालेन्टाइन डे भनेको प्रेम दिवस हो। यो चाहिँ हाम्रो प्रेम दिवस भनेको यो चाहिँ हाम्रो नेपालमा यो नेपालको चलन चल्ती अनुसारको होइन। यो चाहिँ दिवस बाहिरको कल्चर रहेको छ। त्यही भएर दर्शकवृन्द, उहाँ चाहिँ कालीकोटबाट आउनुभएको छ र अर्को सर हुनुहुन्छ नेपालगञ्जदेखि आउनुभएको छ। उहाँ पनि म्याडम नेपालगञ्जदेखि आउनुभएको छ गेरो ओखरिया इन्टेकमा। दर्शकवृन्द, हेर्न सक्नुहुन्छ यस्तो राम्रोसँग यस्तो मायालु तरिकाले उहाँहरूले आज वनभोज कार्यक्रममा।
आउनुभएको छ आज भ्यालेन्टाइनको दिनमा र गेरुवा ओखरिया इन्टेकमा निकै हेलो, नमस्ते सर।
नमस्ते हजुर।
आज हामी गेरुवा ओखरिया इन्टेकमा जोडेका छौँ भ्यालेन्टाइनको दिनमा।
भ्यालेन्टाइनमा हजुर।
आज कस्तो छ त ओखरिया इन्टेकमा?
एकदमै खुसी, टक्क सानो यो ड्राई पिकनिक गरेका
रमाइलो छ नि? हजुर हजुर। हजुरको परिचय भनेर पहिला देखाउनु भएको छ गेरुवा ओखरिया इन्टेकमा।
यो गेरुवा वडा नम्बर 5 मा।
गेरुवा वडा नम्बर 5 देखि नि?
ओके।
ए, आज भ्यालेन्टाइनको दिनमा आज के प्रोग्राम लिएर आउनुभएको छ त गेरुवा ओखरिया इन्टेकमा?
हाम्रो दाजुको चाहिँ बिहे भएको थियो 2-4 दिन अगाडि।
हजुर हजुर।
त्यो फोटो फ्यामिली विथ फ्यामिलीलाई नै ल्याएर चाहिँ आएको।
ए दर्शकवृन्द, हामी गेरुवा ओखरिया इन्टेकमा जोड्दैछौँ। देख्न सक्नुहुन्छ आज यो भ्यालेन्टाइन दिनको दिन आज हाम्रो गेरुवा ओखरिया इन्टेकमा हात्तीहरू, दुईटा हात्तीहरू आज प्रवेश गर्नुभएको छ र उहाँहरू मोट्याहरू ट्याक्कै उहाँहरू चलाइराख्नु भएको छ र आज हामी दुईटा हात्ती देख्न पायौँ है ओखरिया इन्टेकमा। गाइजहरू, तपाईँहरू पनि ओखरिया इन्टेक।
ओके, नमस्कार आदरणीय दर्शकवृन्द, आज हामी यस गेरुवा गाउँपालिकाको इन्टेकमा छौँ। आज हाम्रो चाहिँ बडा चाहिँ गजबको मौका चाहिँ संयोगले चाहिँ हामीले ठ्याक्कै हात्ती देख्ने चाहिँ अवसर मिल्यो। एउटा हात्ती अगाडि गइरहेछ, अर्को हात्ती यता छ। यी हाम्रो चाहिँ माउते दाईले चाहिँ हात्ती चाहिँ मजाले हिँडाइराख्नु भएको छ। अवसरले आज हामी इन्टेक भेट्न यहाँ के अरे भ्रमणमा आइरहेको थियौँ। सानो हाम्रो ड्राइभ पिकनिक पनि थियो र सँगै हामीले टक्क हात्ती पनि हामी सँगसँगै चाहिँ देख्न पायौँ, खुसी लाग्यो। धेरै धेरै धन्यवाद प्रेम भाइलाई पनि। आज प्रेम भाइले पनि यो हाम्रो चाहिँ यो दृश्यलाई चाहिँ
अहिले हामी यो ओखरिया इन्टेकमा एकदमै आफ्नो यो नजिकै यो हात्तीको दृश्य हामी देख्न पाइरहेको छौँ। दर्शकवृन्द, तपाईँहरू पनि यो पर्यटकीय क्षेत्र ओखरिया इन्टेकमा आउनुहोला र हामीसँग यो ओखरिया इन्टेकमा यो हात्ती को सिनमा र यो हात्तीहरूको सँगै भिडियो बनाउन पनि सक्नुहुन्छ, फोटो खिचाउन पनि सक्नुहुन्छ। यहाँ एकदमै पर्मिसन मिल्छ है तपाईँहरूलाई र एकदमै राम्रो ठाउँ छ अब ओखरिया इन्टेकमा। नजिकैबाट हामी हात्ती हेर्न पाउँछौँ है। ल है, तपाईँहरू पनि आउनुहोला गाइस।
इन्टेकमा चाहिँ हार्दिक स्वागत गर्न चाहेँ, किनभने गेरुवा गाउँपालिकाको यो इन्टेक क्षेत्र भनेको पर्यटकीय महत्त्व बोकेको क्षेत्र हो। यस क्षेत्रमा चाहिँ यहाँको दृश्य अवलोकन मात्र नभई अहिले पछिल्लो समयमा एउटा नयाँ चाहिँ छ, यहाँ आएर हजुरले हात्ती सवार पनि गर्न सक्नुहुन्छ। त्यो भएर यो हिसाबले चाहिँ हेर्दा अहिले गेरुवा इन्टेक भनेको चाहिँ बहुत महत्त्वपूर्ण छ है। सम्पूर्ण चाहिँ मैले दर्शकवृन्दहरूलाई चाहिँ एकपटक गेरुवा इन्टेकलाई चाहिँ
हात्तीहरूसँगै हाम्रो राजगज र हाम्रो ठाकुर सिंह दुईटा हामी हुनुहुन्छ हात्ती। र हाम्रो गेरुवा ओखरिया इन्टेकमा यो यहाँको जुन जनावरहरू जुन छन्, बाघहरू, गैँडाहरूलाई ढापाउनको लागि अहिले गेरुवा ओखरिया इन्टेकमा एक हप्ताको लागि आउनुभएको छ र तपाईँहरू पनि हेर्न चाहनुहुन्छ भने र ओखरिया इन्टेकमा आउनुहोला। गेरुवा ओखरिया इन्टेकमा एक हप्ताको लागि आज भ्यालेन्टाइन डेको दिन हो र आजदेखि एक हप्ताको लागि गेरुवा ओखरिया इन्टेकमा जुन यो आर्मी पोस्ट छ, यता गेरुवा ओखरिया इन्टेक छ, यता आएर तपाईँहरू पनि हेर्न सक्नुहुन्छ है। म प्रेम बगुरिया बिदा हुन्छु। हस् त, धन्यवाद।
लाइभ पनि गर्नु।